नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै इँटा भट्टाको पर्खाल भत्किँदा दुई मजदुरको मृत्यु। 8 दिनपछि पूजा धानुको शव दाह संस्कार गरियो। पोस्टमार्टम रिपोर्टको पर्खाइमा प्रहरी। कप्तानगञ्ज गोली काण्ड, रविन्द्रको कोरिया जाने सपना अवसान। मध्य पहाडी लोकमार्गको घुर्मी खुरकोट रुटमा यात्रा नगर्न प्रहरीको आग्रह। मकवानपुरमा भेलले बगाउँदा महिलाको मृत्यु, एकजना घाइते। भूमिहीनको झुट्टा विवरण पेश गरी जग्गा लिन खोज्नेलाई कानुनी कारबाही गरिने। पहिरो हटाएपछि पृथ्वी राजमार्ग पुनः सञ्चालनमा र सत्ता सहकार्य फेरिएपछि एमालेमा रणाको। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, धनगढीकी 23 वर्षीय पूजा धानुकको रहस्यमय मृत्यु प्रकरणमा प्रहरीले अनुसन्धान जारी राखेको छ। घटनाको 8 दिनपछि परिवारले सोमबार पूजाको शव उठाएर दाह संस्कार गरेका छन्। यद्यपि घटनाको सत्य तथ्य खुलाउने मुख्य आधार मानिएको पोस्टमार्टम रिपोर्ट अझै आएको छैन। प्रहरीका अनुसार पूजाको विवाह करिब 6 महिना अघि कञ्चनपुरको बेदकोट नगरपालिका 1 हात्ती थलाकीबाट धनगढी उपमहानगरपालिका 4 न्युरो टोलका 31 वर्षीय भरत धामीसँग भएको थियो। साउन 11 गते उनी आफ्नै घरमा सिलिङको पङ्खामा साडीको पासो लगाएको अवस्थामा फेला परेकी थिइन्। उपचारको लागि नवजीवन अस्पताल पुर्याए पनि चिकित्सकहरूले मृत घोषणा गरेका थिए। घटनापछि पूजाका माइती पक्षले हत्या भएको दावी गर्दै श्रीमान, बाजे, बजै, फुपू र नन्द विरुद्ध कर्तव्य ज्यानको किटाडी जारी दिएका थिए। जारीको आधारमा प्रहरीले 5 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। घटनापछि दोस्रो दिनदेखि नै पूजाका माइती पक्षले न्यायको माग गर्दै दैनिक 4 देखि 5 घण्टासम्म जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय लगायत विभिन्न सरकारी निकाय अगाडि धरना प्रदर्शन र नाराबाजी गर्दै आएका थिए। उनीहरूले घटनाको निष्पक्ष छानबिन र दोषीमाथि कारबाहीको माग गरेका थिए। यसैबीच दुवै पक्षबीच सहमति भएपछि सोमबार 8 दिनदेखि सेती प्रादेशिक अस्पतालमा राखिएको शव परिवारले बुझेर दाह संस्कार गरेको पारिवारिक स्रोतले जनाएको छ। यद्यपि सहमतिको विस्तृत विवरण सार्वजनिक गरिएको छैन। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायक उपरीक्षक तथा प्रवक्ता योगेन्द्र प्रसाद तिमिल्सिनाले पोस्टमार्टम रिपोर्ट अझै प्राप्त नभएको बताएका छन्। अहिलेसम्म पोस्टमार्टम रिपोर्ट आएको छैन। अनुसन्धानको काम निरन्तर भइरहेको छ। पोस्टमार्टम रिपोर्ट आउन कहिलेकाहीँ केही दिन लाग्न सक्छ, कतिपय अवस्थामा 1 महिना पनि लाग्न सक्छ। अहिले हामी त्यसैको पर्खाइमा छौँ। प्रहरीका अनुसार अनुसन्धान अहिले पनि जारी रहेको छ। त्यस्तै दर्शकबिन, मकवानपुर बकैया गाउँपालिका 4 स्थित खोल्सीमा आएको भेलले बगाएर एकजना महिलाको मृत्यु भएको छ। एकजना महिला घाइते भएकी छन्। बकैया गाउँपालिका 4 नयाँ दमारकी 41 वर्षीय तारा भोलानको खोल्सीको भेलले बगाउँदा मृत्यु भएको हो। त्यही ठाउँकै 50 वर्षीय सुनमाया वाइबा घाइते भएकी छन्। बिक्री गर्नका लागि घरबाट दुध बोकेर डेरी जाने क्रममा चिरुवा खोल्सी तर्न लाग्दा एक्कासी खोल्सीमा भेल आएर भोलन र वाइबालाई बगाएको थियो। खोल्सीले बगाएको करिब 300 मिटर तलबाट स्थानीयले दुवैजनालाई तत्कालै उद्धार गरेका थिए। उद्धार पश्चात स्थानीय बकैया आधारभूत अस्पतालमा ल्याएर प्राथमिक उपचार गरेर थप उपचारको निम्ति हेटौँडा स्थित चुरेहिल अस्पतालमा उपचारको क्रममा भेलनको।
मङ्गलबार मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुर प्रहरीले जनाएको छ। घाइते वाइबा उपचार पश्चात घर फर्किसकेकी छन्। त्यस्तै दर्शकबिन, काङ्ग्रेस एमाले गठबन्धन भत्किएर एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच नयाँ सत्ता सहकार्य बनेसँगै प्रदेश सरकार पुनर्गठनमा रक्साकसी बीच सुरु भएको छ। सत्ता बाँडफाँडभन्दा ठूलो चुनौती मुख्यमन्त्री चयन बनेको छ। बागमतीदेखि कोशी र लुम्बिनीसम्म एमाले भित्रै चर्को शक्ति सङ्घर्ष देखिएको छ भने नेकपाले नेतृत्व गर्ने प्रदेशहरूमा पनि आकांक्षी नेताहरूबीच प्रतिस्पर्धा तीव्र छ। कर्णालीमा मात्र नयाँ मुख्यमन्त्री नियुक्त भइसकेका छन्। बाँकी प्रदेशमा भने नेतृत्वको टुङ्गो लगाउन शीर्ष नेतृत्व नै सकसमा परेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल बीचको सहमति अनुसार एमालेको भागमा कोशी, बागमती र लुम्बिनी परेका छन्। नेकपाले कर्णाली र सुदूरपश्चिम पाएको छ। गण्डकी र मधेस प्रदेशको भागभन्डा भने टुङ्गिन बाँकी रहेको छ। मधेसमा उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले पाउने सम्भावना रहेको छ। नयाँ सहमति अनुसार नै कर्णाली प्रदेशमा नेपाली कम्युनिस्ट पार्टीबाट मुख्यमन्त्रीमा मङ्गलबहादुर शाही चयन भइसकेका छन् भने बाँकी 5वटा प्रदेशमा मुख्यमन्त्रीको बन्ने भन्ने विषयमा रक्साकसी भइरहेको छ। यो सहमतिप्रति एमालेकै एक थरी र नेकपाको माधव कुमार नेपाली पक्ष असन्तुष्ट छन्। असन्तुष्ट त छँदैछन्, तर मुख्यमन्त्रीको विषयमा एमाले भित्रै ठूलो रणाको मचिएको छ। पछिल्लो समय पुनर्गठन पक्षधर र अध्यक्ष केपी शर्मा ओलीबीच हानथाप नै देखिएको छ। बागमती र कोशी प्रदेशमा मारामारको अवस्था छ। बागमती प्रदेशको मुख्यमन्त्रीमा विवाद बढेपछि अध्यक्ष ओलीले दावेदारलाई आफ्नै निवास गुन्डु बोलाए। मध्यरातसम्म भनाभन र विवाद भयो। मुख्यमन्त्रीका मुख्य दावेदार रहेका जगन्नाथ थपलिया भने सोही क्रममा ढले। संसदीय दलका नेता समेत रहेका थपलियालाई नै मुख्यमन्त्री बनाउन अध्यक्ष ओली सहमत थिए। तर पार्टी सचिव महेश बस्नेत भने भक्तपुरकै पूर्व स्वास्थ्य मन्त्री समेत रहेका प्रदेशसभा सदस्य किरण थापालाई मुख्यमन्त्री बनाउन चाहन्छन्। थापा सूर्य विनायक नगरपालिका 8 को वडा अध्यक्षबाट एकैचोटि फड्को मारेर प्रदेशसभा सदस्य हुँदै पटक पटक प्रदेशमा मन्त्री भइसकेका छन्। थापालाई सचिव बस्नेतको साथ छ। बस्नेतले थपलियालाई मुख्यमन्त्री बनाउने विषयमा सहमति जुटेपछि त्यसविरुद्ध हस्ताक्षर अभियान नै सञ्चालन गरे। बस्नेतकै दबावमा थपलिया सहितका नेताहरूलाई गुन्डु बोलाएर दाबीबाट पछि हट्न दबाव सिर्जना गरिएको थियो। त्यस अवस्थामा तीव्र विवाद भयो। मुख्यमन्त्री बन्नबाट रोक्नका लागि अनावश्यक दबाब दिएपछि भएको दबाबले उग्र रूप लिँदा थपलिया बेहोस नै भए। उनी वीर अस्पतालमा भर्ना भएका छन्। 110 सदस्य बागमती प्रदेशसभा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा लगायतका 6 दल छन्। बहुमतका लागि 56 सांसद चाहिन्छ। 67 सिटसहित काङ्ग्रेस पहिलो दल छ। नेकपाको 27 र एमालेको 27 सांसदसहित तेस्रो स्थानमा छ। राप्रपासँग 13 सिट, नेमकियासँग 3, हाम्रो नेपाली पार्टीसँग 2 र सामाजिक लोकतान्त्रिक पार्टीसँग 1 सिट रहेको छ। बागमती प्रदेशका एमाले संसदीय दलका प्रमुख सचेतक एकलाल श्रेष्ठ संसदीय दलको नेताको हैसियतमा थपलिया नै मुख्यमन्त्री हुने बताउँछन्। केन्द्रबाट नै कुनै नयाँ निर्णय आएर परिवर्तन भए मात्रै हो, नत्र थपलिया नै मुख्यमन्त्री हो, उनले भने। त्यस्तै दर्शकबिन, सिन्धुलीको फिक्लप गाउँपालिकाको नवलपुरमा भएको सडक दुर्घटनामा पीडित पक्षले गरेको यातायात बन्द नखुलिन्जेल मध्य पहाडी लोकमार्गको यात्रा नगर्न प्रहरीले आग्रह गरेको छ। काठमाडौँबाट ओखलढुङ्गा जाँदै गरेको बसले कारलाई ठक्कर दिँदा कारसहित सुनकोशी नदीमा बेपत्ता भएका 3 यात्रुको खोजी र उचित क्षतिपूर्तिको माग गर्दै सडक अवरुद्ध गरेकाले अवस्था सहज नभइन्जेलसम्ममा यात्रा नगर्न आग्रह गरेको हो। पीडित पक्षले साउन 19 गते बिहानैदेखि घुम्रीदेखि खुर्कोसम्मको सडक अवरुद्ध पारेपछि सयौं यात्रु अल्पत्र परेकाले उक्त सडकबाट यात्रा नगर्न आग्रह गरिएको जिल्ला प्रहरी कार्यालय खोटाङका प्रहरी नायक उपरीक्षक प्रकाश बुढाथोकीले जानकारी दिए। उक्त सडक खण्ड अवरुद्ध भएपछि घुर्मी कटारी हुँदै यात्रा गर्न सकिने, तर भाडाको बारेमा भने सुरुमै जानकारी लिन समेत यात्रुलाई आग्रह गरिएको डिएसपी बुढाथोकीले बताएका छन्। मध्य पहाडीको घुर्मीदेखि खुर्कोटसम्मको खण्डमा यातायात अवरुद्ध भएकाले त्यस रुटमा यात्रा नगर्न आग्रह गरिएको छ।
त्यस्तै दर्शकबिन, नेपालगञ्ज उपमहानगरपालिका 19 भैयापुर स्थित न्यू किसान इटा भट्टामा पर्खाल भत्किँदा दुईजना मजदुरको मृत्यु भएको छ। साउन 18 गते बिहान करिब 11:20 बजे इटा भट्टाको पर्खाल अचानक भत्किँदा 52 वर्षीय वर्षादी लोधको घटनास्थलमै मृत्यु भएको हो भने 45 वर्षीय राम फेरन कोरीको उपचारको क्रममा मृत्यु भएको हो। गम्भीर घाइते कोरीलाई उपचारका लागि अस्पताल भर्ना गरिएकोमा आज बिहान 3:30 बजे उपचारकै क्रममा मृत्यु भएको छ। मृतक वर्षादी लोधको शव पोस्टमार्टमपछि आफन्तको जिम्मा लगाइएको छ भने राम फेरन कोरीको शव पोस्टमार्टमको लागि अस्पतालमा राखिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।